मेरो हुनुहुन्छ छोरी छुचुन्द्रो जस्तो, जहाँ पनि भिडियो बनाउन आँटेको देखेपछि हात पछाडि हालेर बुढो मान्छे जस्तो आइहाल्नुहुन्छ। यी यहाँ भिडियोमा देखिन आउनुभएको अरे गाइज। खोइ त गाइजहरूलाई हेलो गाइज गरिदेऊ न। खोइ त बोलेको, अब बोली छैन कि क्या भन्नुहुन्छ फेरि? हेलो गाइज भनिदिनु न छिटो। ओ my God. 6 बजी स्कुलबाट आएर चाहिँ अब के खानुभएको छोरो?
मम्मी स्कुलबाट आएको अनि कोदोको बिस्कुट आएको।
कोदोको बिस्कुट? धेरै भोक लाग्यो? अहिलेको बच्चाहरूलाई फेरि के छ स्कुलमा 8 बजी गएर 5-6 बजीसम्म आउने हो घर, भोकले कोदोको बिस्कुट खाँदै हुनुहुन्छ छोरो। ल ल खाऊ खाऊ, राम्रोसँग खाऊ। अनि बहिनी नखाने किन? मिठो लागेन हजुरलाई? ए बहिनीलाई चाहिँ मिठो लागेन अरे। कहाँ जानुभएको नानी राति राति बाटातिर? किन बाटातिर त्यसरी जानु त राति? हजुर लाइट बलेको देखेर? ए अनि कतिको जाडो छ त?
Teacher.
चिसो छ? कति छ, धेरै कि थोरै?
Then.
धेरै। अनि आज हजुरको के थियो अरे स्कुलमा? यता सुन्ने गरी भनिदेऊ न, के थियो Result?
Little. Little.
अनि के भयो अरे नानी, के भयो अरे क्लासमा? यहाँ यता हेरेर भन्न, के भयो अरे? टप। आमा कस्तो हो त टप भनेको? टपै हो? ए नानी चाहिँ आज रिजल्ट थियो अनि त्यहाँबाट नानी टप भइन अरे क्या क्लासमा। नमस्ते, आज चाहिँ म हजुरहरूलाई हाम्रो यहाँ किचनमा बनेको खानेकुराको आइटमहरू साथसाथै हामी सबैको भिडियोहरू भ्लगिङ मार्फत देखाउँदै जानेछु। यो चाहिँ मेरो लङ भिडियो हो। यहाँ हेर्नु, मेरो छोरी एकैछिन मेरो पिछा छोड्नेवाला छैन, मोबाइल बोक्ने बित्तिकै आइहाल्छिन् छेउछेउमा। त्यही भएर ऊ चाहिँ मेरो सानो पार्टनर हो है, भिडियोको सानो पार्टनर हो है मेरो छोरी चाहिँ। के हो पारा?
किचनमा देखाउनु बाबा, किचनमा।
किन किन जानु? किन जानु? किन? आहा, कस्तो मिठो अचार बनाएको रहेछन् भाइले। यो के को अचार हो भाइ?
टमाटरको अचार।
टमाटरको पनि हेर्दै खाउँ खाउँ लाग्ने। यो कस्तो चाहिँ मिठो होला क्या भाइको हात त। ओहो हो। ए हाम्रो दुईजना भाइहरू चाहिँ यहाँ धमाधम काममा लागेका छन् है। खाना बनाउने टाइम बेलुकाको एकदमै बिजी हुन्छ, प्राय सबै होटलमा चाहिँ त्यस्तै हुन्छ होला। एउटा हो ठिकै छ। मेरो छोरी आइहाल्नु भयो यहाँ समाचार सुनाउनलाई लिएर, भिडियो बनाउन के थालेको थिएँ। यहाँ आलु भाइले धमाधम हेर्नुहोस् है त, यहाँ गुन्द्रुक पनि यस्तो मजाले भाइले गुन्द्रुकको मिठो अचार बनाउँछन् कि टक्कसँगले टमाटरको अचार टमाटर पिसेर लगाएर टक्कसँगले भरे म देखाउने छु। हेर्दै खाउँ खाउँ लाग्ने अचार बन्छ है हाम्रो यहाँ गुन्द्रुकको। तेरिका यस्तो एक्सपिरियन्स प्राप्त छन् नि भाइ चक्कु चलाउनलाई। राम राम, म चाहिँ यति छिटो चाहिँ काट्न सक्दिनँ। हाम्रो भाइ चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ है यहाँ।
ल जाने दाइ।
ल यो गुन्द्रुकको अचार चाहिँ यस्तो दामी भइसकेछ है, खाउँ खाउँ परेको एकदम स्वादिलो। यता भने चाहिँ चिकन ग्रेभी बन्दै रहेछ है, कस्तो मजासँगले भाइले चिकन ग्रेभी बनाउँदै रहेछन्। ल हेर्नुहोस् त साथीहरू, यहाँ यी अघि मैले भनेको थिएँ नि राजमाको दाल भनेर, टक्कसँगले राजमाको दाल चाहिँ यस्तो मिठो तरिकाले चाहिँ बनिसकेछ। अब यसलाई टक्कसँगले झान्नुपर्छ, पानी लगाएर मजाले उमाल्नुपर्छ अनि ठ्याक्कसँगले मिठो हुन्छ।
यो साग छ नि होइन तपाईँकोमा? साग।
हाम्रो भाइ एकदम ट्रेनिङ प्राप्त भाइले यस्तो मसिनो आलु यस्तो मजाले काट्छन् नि, मैले चाहिँ यत्रो साल भयो होला, तर म काट्न जान्दिनँ यस्तो मसिनो। तर हाम्रो भाइले एकदमै आलु भुजिरको लागि मिठो खालको आलु भुजिर काट्दै हुनुहुन्छ। यता मेरो छोरी हेरिराख्नु भएको छ है। उहाँले चाहिँ फेरि हर भिडियोमा आउनुपर्छ। यस्तो मजाले कटेको समोसा नभइकन भएन अरे क्या। यहाँ समोसा खान आँट्दैछन्। यता देखाउ। नखाने।